नियन्त्रण गर्ने र निषेध गर्ने यो दफा 8मा रहेको व्यवस्था हो। र यसमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको अनुमति बिना प्राकृतिक सम्पदा, पुरातात्विक वस्तुहरू, धार्मिक ऐतिहासिक स्थल, ऐलानी जग्गाहरू र अचल सम्पत्तिको उपभोग र प्रयोग गर्न समेत पाइँदैन। आबादी तथा प्रति जग्गाहरूको भूपयोग योजना अनुरूपको उपभोग र प्रयोग गर्ने अधिकार समेत काठमाडौँ उपत्यका विकास प्राधिकरणमा निहित रहेको छ। कुनै प्रकारको भवन निर्माण गर्न वा निर्माण भइसकेको भवनहरूको विस्तार गर्दा पनि प्राधिकरणबाट चाहिँ योजना अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। प्राकृतिक सौन्दर्य, पर्यटन स्थल र जनसाधारणको स्वास्थ्यमा प्रतिकूल हुने काम गर्न पाइँदैन र यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने व्यवस्था काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई रहेको छ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई यी काम गर्न नगरेमा, अवरोध गरेमा अविशिष्ट अधिकार छ र प्राधिकरणले दफा 21 बमोजिम सजाय सम्बन्धी व्यवस्था रहेको छ। यस्तो सजाय गर्ने व्यवस्था कमै निकायलाई मात्र प्राप्त हुन्छ। हाम्रो सजाय सम्बन्धी व्यवस्था दफा 21ले काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा अवरोध गरेमा अथवा उपत्यका विकास प्राधिकरण कार्यान्वयन नगरेमा सजाय गर्न सक्ने व्यवस्था दिएको छ। र त्यो सजाय उप चित्त नबुझेमा, काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेका काम कारबाही उप चित्त नबुझेमा सो कुराको चाहिँ फर्स्ट ट्र्याकबाट निरूपण होस् भनेर उच्च अदालतको न्यायाधीश अध्यक्ष रहने व्यवस्था रहेको शक्तिशाली ट्रिब्युनल पनि यसै काठमाडौँ उपत्यका विकास प्राधिकरणको भवनमा रहेको बेहोरा म निवेदन गर्न चाहेँ। र यो सरले केही कुराहरू प्रश्न पारिसक्नुभयो र 2072मा एकदमै विशाल अब भूकम्प गयो। 2072 सालमा भूकम्प गएपछि चाहिँ मातृका निरौला, अधिवक्ता मातृका निरौलाले पिआइएलको मुद्दा अन्तर्गत उहाँले रिट निवेदन राख्नुभयो सर्वोच्च अदालतमा। त्यो रिट निवेदनमा चाहिँ 18 बुँदे निर्देशन प्राप्त भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई प्रमुख विपक्षी बनाइएको छ र त्यसमा चाहिँ मापदण्ड विपरीतका सबै भवनहरू चाहिँ भत्काउनु, मापदण्ड विपरीतको कुनैको भवनहरूको कार्यले अथवा चाहिँ मापदण्ड विपरीतको संरचनाले व्यापक जनधनको क्षति नहोस् भन्ने उद्देश्यले त्यो परमादेश जारी भएको हो र खुला क्षेत्रहरू कायम गर्नु र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्नु भन्ने परमादेश पनि प्राधिकरणलाई जारी भएको अवस्था छ। र यसै सन्दर्भमा 2072 साल चैत्र 26 गते बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड हजुरहरूको लागि हामीहरूले उपलब्ध पनि अब गराउँछौँ र त्यसमा चाहिँ सहरीकरणको सन्दर्भमा चाहिँ हामीहरूको चाहिँ भवन निर्माण कस्तो हुनुपर्ने, हामीहरूको चाहिँ योजना अनुमति लिँदा के के प्रक्रिया अवलम्बन गर्नुपर्ने, कस्तो ठाउँहरूमा चाहिँ बस्ती विकास गर्न हुने नहुने भन्ने विषयमा प्रश्न पारिएको छ। र जग्गा जमिनको एक वा एकभन्दा बढी खण्डीकरण गर्नुपर्दा, व्यावसायिक कारोबार गर्नुपर्दा 15% कम्तीमा बाटोको लागि र 5% गर्ने प्रयोजनको लागि खुला क्षेत्र कायम गर्नुपर्ने व्यवस्था रहेको छ। यो बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 कार्यान्वयनमा आउनुपर्ने समय पनि 10 वर्ष भइसक्यो, तर यसको प्रभावकारी कार्यान्वयन नभएको अवस्था रहेको हुँदा हालैका दिनहरूमा हामीहरूले यसमा हजुरहरूको पनि सहकार्य, आम नागरिकको पनि सहकार्य र कर्मचारीहरूको युनिट पनि त्यतातिर लक्षित छ। र हामीहरूले चाहिँ यो 2080 साल माघ 12 गते अख्तियारलाई बोधार्थ दिएर 32वटा निकायमा मैले पत्राचार गरेको थिएँ र यो 15% खुला बाटो, 5% खुला क्षेत्र कायम नगरी यो बस्ती विकास र योजना अनुमति नदिनु, घडेरी विकास नगर्ने भन्ने निर्णय त्यसमा भएको छ। त्यसपछि पनि त्यसको एक दुई सरले भने जस्तै एक दुई महिना नापी र मालपोतको कार्यालयबाट किताकाट रोकियो, तर उहाँहरूले त्यसपछि 13 फिटे बाटो खोल्ने, डाँडाकाँडा र भिराला ठाउँहरूमा पनि किताकाट गर्ने क्रमहरू रोक्नु भएन। त्यसपछि पुनः हामीले 2081 साल माघ पुस 29 गते त्यो पत्राचार गरियो। पत्राचार गरेपछि भूमि सुधार मन्त्रालयका सचिवज्यूको आमन्त्रणमा हामीहरूले प्राधिकरण ऐन स्पेसिफिक ल हो, बस्ती विकास गर्ने काम प्राधिकरणको अनुमतिको र क्षेत्र अधिकारको विषय हो। नापी र मालपोतले नापी नक्साङ्कन गर्ने हो, लाल पूर्जा वितरण गर्ने हो, मालपोत र नापी सहर विस्तार गर्ने अथवा जग्गा टुक्र्याउने निकाय होइन भन्ने विषयले हामीले कानुनी रूपमा प्रतिरक्षा पनि गऱ्यौँ। र 2082 वैशाख 25 गते पुनः सञ्चालक समितिको निर्णय भएको छ र तीनवटै जिल्लाले अवैध किताकाट रोक्नको लागि यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने खालको निर्देशन र परिपत्र समेत जारी भइसकेको अवस्था छ। र काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट हालैका दिनहरूमा यो लाग्छ नेपालको सम्भवतः ठुलो अपरेसन हुनुपर्छ, अपरेसनै भनौँ, 3 खर्ब बराबरको जग्गा अवैध प्लटिङ काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले रोकेको छ र यसलाई अझ प्रभावकारी बनाउने उद्देश्यले जिल्ला आयुक्त कार्यालयबाट अवैध प्लटिङहरूको विवरण श्रीमान नायब विकास आयुक्तज्यूलाई पेश गर्ने, श्रीमान नायब विकास आयुक्त ज्यू सहरी विकास मन्त्रालयको सहसचिव हुने व्यवस्था रहेको छ। उहाँ चाहिँ यस प्राधिकरण नायब विकास आयुक्त रहनुहुन्छ र त्यो 3 सदस्यीय अवैध प्लटिङ नियन्त्रण उपसमिति रहेको छ। त्यसमा अवैध प्लटिङ नियन्त्रण उपसमितिको अध्यक्षता नायब विकास आयुक्तले गर्नुहुन्छ। त्यसको सदस्यमा कानुन अधिकृत हाललाई म रहने व्यवस्था रहेको छ र सम्बन्धित जिल्लाका काठमाडौँ, भक्तपुर र ललितपुर 3वटा जिल्ला आयुक्तका जिल्ला आयुक्तहरू पदेन सदस्य रहने व्यवस्था भएको छ। जिल्ला आयुक्तले यो यो ठाउँमा चाहिँ अवैध प्लटिङ भयो, यो यो ठाउँमा खुला क्षेत्र कायम गरिएन, यो यो ठाउँमा चाहिँ यस्तो खालको छ भन्ने विवरण चाहिँ नायब विकास आयुक्त समक्ष पेश गर्नुहुनेछ र त्यो अवैध प्लटिङ नियन्त्रण उपसमितिले त्यसमा निर्णय गर्नेछ र त्यो निर्णयको पनि प्रभावकारी कार्यान्वयन भएको नभएको भन्ने कुरामा सञ्चालक समितिको 3जना विज्ञ सदस्यहरूको संलग्नतामा अनुगमन उपसमिति समेत बनेको छ र सञ्चालक समितिका विज्ञ सदस्यहरूले काठमाडौँ, भक्तपुर र ललितपुरमा कसरी खण्डीकरण भइरहेको छ, कसरी चाहिँ।